यहाँहरूलाई हार्दिक नमस्कार। म दीपक ओली। आज म यहाँहरूलाई हाम्रो कम्प्युटर ह्याङ भयो, चल्न एकदम स्लो तरिकाले चाहिँ चलिरहेको छ। कहिलेकाहीँ हामीले काम गर्दा गर्दै कम्प्युटर एकदम स्लो हुनसक्छ। हामीले अरूका पेन ड्राइभहरू युज गऱ्यौँ, हामीले मेमोरी अथवा डाटा केबल प्रयोग गर्दाखेरि कहिलेकाहीँ हाम्रो मोबाइल अथवा ल्यापटप ह्याङ हुनसक्छ। यस्तो ह्याङ भएपछि हामीलाई काम गर्नलाई असहज हुन्छ, दिक्क लाग्दो हुन्छ, कहिलेकाहीँ बोरिङ महसुस हुन्छ। यस्तो बेलामा हामीले हाम्रो कम्प्युटरलाई कसरी फास्ट तरिकाले चाहिँ चलाउने अथवा कसरी सञ्चालन गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। मैले बुझेअनुसार आफ्नो कम्प्युटरलाई एकदमै सुपर फास्ट बनाउनको लागि हामीले निम्न विधिहरू अपनाउन सक्दछौँ।
भन्न चाहन्छु।
एक नम्बरमा हामीले अनवान्टेड स्टार्टअप प्रोग्रामहरूलाई डिसेबल गर्ने। त्यसको लागि डिसेबल गर्नको लागि हामीले के गर्छौँ त भन्दा यो टास्क म्यानेजरमा गएर टास्क म्यानेजरमा गइसकेपछि टास्क म्यानेजरभित्र गएर हामीले यसरी स्टार्टअप प्रोग्राममा गएर कुनै नचाहिने प्रोग्रामहरू चलिरहेका छन् भने त्यसलाई चाहिँ डिसेबल गर्न सक्छौँ। जस्तै यहाँनिर मैले यो स्काइप भन्ने अहिले चाहिएको छैन, यसलाई मैले डिसेबल गरेको छु। त्यस्तै गरेर विन्डो स्टुडियो भन्ने चाहिएको छैन, डिसेबल गरेको छु। त्यस्तै गरेर यो स्निपिङ टुल्स अहिले तत्काल चाहिएको छैन, डिसेबल गरेको छु। एनिडेस्क पनि अहिले मलाई तत्काल चाहिएको छैन, डिसेबल गरेको छु। यस्तै नचाहिने कुराहरूलाई मैले यहाँनिर डिसेबल गरेको छु। तपाईँहरूले पनि यहाँनिर सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर यहाँ इनेबल गर्न पनि सक्नुहुन्छ। यसरी चाहिएको भए इनेबल गर्न सक्नुहुन्छ, अथवा अहिले तत्काल चाहिएको छैन भने यसलाई चाहिँ हामी डिसेबल गर्न सक्छौँ। यसरी डिसेबल गर्ने एक नम्बरमा यहाँहरूले टास्क म्यानेजरमा गएर टास्क म्यानेजरभित्र गएर यो स्टार्टअप भन्नेमा गएर यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा नचाहिने सिस्टम फाइलहरू अथवा सिस्टमलाई चाहिँ डिसेबल गर्न सक्नुहुनेछ। र प्रोसेसिङमा गएर कुन कुन प्रोग्रामहरू चलिरहेका छन्, अहिले कुन कुन प्रोग्रामहरू रनिङ भइरहेका छन् भन्ने कुराहरू नि हामीले यहाँबाट चाहिँ हेर्न सक्छौँ भने इन टास्क गर्न सक्छौँ। अहिले नचाहिएको भए यहाँका प्रोग्रामहरूलाई हामी इन टास्क गर्न सक्छौँ। यसरी नचाहिने कुनै प्रोग्रामहरू छन् भने त्यसलाई चाहिँ सेलेक्ट गरेर इन टास्क गर्ने, यहाँभित्रका कुनै प्रोग्रामहरू छन् भने त्यसो गर्न सक्छौँ। पहिलो नम्बरमा मैले यो जानकारी गराएँ। दोस्रो स्टेपमा हामी नचाहिने फाइलहरू हटाउन सक्छौँ। नचाहिने अन्य TEMP अनि फेरि पर्सेन्ट गरेर ओके गर्न सक्नुहुनेछ। यसरी ओके गरिसकेपछि नचाहिने फाइलहरू छन् भने यसरी आउँछन्। यी फाइलहरूलाई कन्ट्रोल ए गरेर अल गरेर कन्ट्रोल यहाँबाट डिलिट हान्न पनि सक्नुहुन्छ, अथवा राइट क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ, अथवा कन्ट्रोल डी गरेर यसलाई चाहिँ डिलिट हान्न सक्नुहुन्छ। नचाहिने फाइलहरूलाई हटाउन सक्नुहुनेछ। यो अननेसेसरी टेम्पोररी फाइलहरू हुन्, यी फाइलहरूलाई हटाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ फेरि विन्डोज र आर यो दुईटा बटनलाई खोलेर TEMP मात्रै गरेर ओके गर्न सक्नुहुनेछ। यसरी ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिसकेपछि यहाँ पनि नचाहिने फाइलहरू हुन सक्छन्, गर्ने अनि डिलिट हान्ने, डिलिट अल गर्ने, यसलाई पनि राइट क्लिक गरेर डिलिट हान्ने पनि भयो। ऊ माथि साइडमा चाहिँ छ डिलिट गर्ने, यसरी यिनीहरूलाई पनि डिलिट हान्न सक्नुहुनेछ। यो नचाहिने कुराहरूलाई हामी हटाउन सक्छौँ। तेस्रो नम्बरमा फेरि विन्डोज र आर थिचेर PERFETCH गरेर ओके गर्ने। ओके गरिसकेपछि यसरी यो नचाहिने टाइप गरेर यसलाई चाहिँ सेलेक्ट अल गर्ने अनि फेरि यसलाई पनि राइट क्लिक गरेर अथवा माथि साइडबाट डिलिट हान्न सक्नुहुन्छ। अर्को छ clean up memory. Clean up मेमोरीको लागि दिस पिसीभित्र गएर यो ड्राइभहरू, ड्राइभ सी अथवा हामीले कम्प्युटरमा काम गर्दा डाउनलोड गरेका फाइलहरू अथवा नचाहिँदा फाइलहरू आएर ड्राइभ सीमा बस्ने गर्छ।
अथवा यताबाट जाउँ
यहाँनिर गएर चाहिँ हामीले यो राइट क्लिक गर्ने, राइट क्लिक गरेर यो प्रोपर्टिजमा गएर प्रोपर्टिजभित्र गइसकेपछि हामीले यहाँ जेनेरल भन्ने अप्सनमा गएर जेनेरल अप्सनमा गएर डिस्क क्लिन अप गर्न सक्छौँ। डिस्क क्लिन अप गरेर हामीले नचाहिने कुराहरूलाई क्लिन अप गर्छौँ। त्यसपछि यो क्लिन अप भइसकेपछि नचाहिने फाइलहरू छ भने क्लिन अप सिस्टम फाइल भनेर क्लिन अप गर्छौँ। अब यसरी क्लिन अप सिस्टम फाइल गरिसकेपछि यहाँ एउटा अप्सन बक्स देखा पर्दछ। त्यसपछि हामीले त्यहाँबाट नचाहिने अननेसेसरी फाइलहरूलाई डिलिट हान्न सक्छौँ। यसले चाहिँ हाम्रा चाहिने फाइलहरूलाई सेभ गर्छ र नचाहिने फाइलहरू जतिलाई हटाइदिन सहयोग गर्दछ। यहाँ साइडमा आइरहेको छ है, यसरी चाहिँ नचाहिने फाइलहरू सबै डिलिट हुन्छन्। यसले चाहिँ नचाहिने फाइलहरूलाई डिलिट हानिदिन्छ। यसरी यहाँबाट नचाहिने फाइलहरू छन् भने यहीँ भनेको छ disk cleaner is calculating how much space you, यसरी चाहिँ अब यसले चाहिँ क्यालकुलेटिङ गरेर नचाहिने कुराहरूलाई डिलिट हान्न सहयोग गर्छ। सिस्टम फाइल चाहिँ हामीले अथवा सिस्टम मेमोरीलाई चाहिँ क्लिन अप गर्नको लागि सहयोग गर्छ। अर्को छ यसरी यति यहाँ साइडमा गएर यो चेकअप भएको अनवान्टेड फाइलहरू छ भने यसले चाहिँ हटाउनको लागि मद्दत गर्छ। यसलाई डिलिट गर्न सक्छौँ। यसरी डिलिट गर्ने, यो गरिसकेपछि अब यसले पनि यो हाम्रो डिस्कलाई क्लिन गर्न सहयोग। हामीले रन बटनमा गएर विन्डोज र are run बटनबाट CONFIG type गर्ने, त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि यसरी एउटा बक्स देखा पर्छ। यहाँ सर्भिसमा जाने, सर्भिसमा गएर यो हाइड अल माइक्रोसफ्ट सर्भिसेस भन्नेमा यहाँ गएर टिक गर्ने, टिक गरेर यसलाई ओके गरिदिने। यसले पनि चाहिँ कम्प्युटरलाई स्पिड अप गर्नको लागि सहयोग गर्दछ। त्यस्तै गरेर अर्को छ यहाँ हाम्रो सर्च बारमा गएर सिस्टममा गएर यहाँ छ सिस्टम, टाइप गरेर सिस्टम भनेर टाइप गर्ने, सिस्टम भनेर टाइप गरेपछि यसरी सिस्टम यो सेटिङ ओपन हुन्छ। सेटिङ ओपन भइसकेपछि यहाँनिर एडभान्स system setting भन्ने छ। एडभान्स सिस्टम सेटिङभित्र गएर यहाँनिर हामी एडभान्सभित्र जान सक्छौँ। एडभान्समा गएर सेटिङमा जाने, सेटिङमा गएर चाहिँ यहाँ देखेका कुराहरूमध्ये यहाँनिर यो तेस्रो नम्बरमा एडजस्ट, अब यहाँनिर टिक गर्नुपर्ने सबैमा चाहिँ चेक लगाइएको हुन्छ, चेक गरिएको हुन्छ। यसलाई चाहिँ होइन हामीले चाहिँ एडजस्ट फर बेस्ट पर्फर्मेन्स अथवा एडजस्ट फर बेस्ट पर्फर्मेन्स भन्नेमा यसलाई चाहिँ टिक गर्ने अनि यसलाई चाहिँ ओके गर्ने। ओके गरिसकेपछि अब यसले पनि चाहिँ हाम्रो केही हदसम्म कम्प्युटरलाई फास्ट गर्नको निम्ति सहयोग गर्दछ। डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज भन्ने यहाँ देखिएको छ, अप्टिमाइज ड्राइभ्स भन्ने छ। डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ भन्नेमा गएर यसलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दा अप्टिमाइज ड्राइभ्स गर्न सक्छौँ। अप्टिमाइज गर्ने, अप्टिमाइजमा गएर यो ड्राइभहरूले चाहिँ हामी के गर्न सक्छौँ, अप्टिमाइज गर्न सक्छौँ। यसले पनि हाम्रो ड्राइभहरूमा केही नचाहिँदा कुराहरू छन् भनेदेखि हटाउनको लागि सहयोग गर्दछ। यो हामीले सेलेक्ट गरेर क्रमैसँग अप्टिमाइज ड्राइभ्स गरेर दुइटै यो ड्राइभहरू कतिवटा छन् त्यो ड्राइभहरूलाई चाहिँ सेलेक्ट गरेर हामीले चाहिँ यसलाई बेस्ट पर्फर्मेन्स दिन सक्छौँ। यहाँबाट पनि चाहिँ हामीले हाम्रो कम्प्युटरको स्पिड बढाउन सक्छौँ, नचाहिँदा फाइलहरू हटाउन सक्छौँ। यति गरिसक्यौँ। अब यसलाई पनि यो 100% पुगिसकेपछि यहाँहरूले स्टप गर्न सक्नुहुनेछ, स्टप गर्ने अथवा क्लोज गर्न सक्नुहुन्छ। यसरी क्लोज गरिसकेपछि अब हाम्रो अर्को छ यहाँनिर हाम्रो रिसाइकल बिन। अघि हामीले जति पनि फाइलहरू नचाहिने फाइलहरू डिलिट गरेका छौँ ती फाइलहरू सबै गएर यो रिसाइकल बिनमा गएको छ। यसलाई पनि एम्प्टी रिसाइकल बिन गर्नुपर्ने हुन्छ। एम्प्टी रिसाइकल बिन गरेर यसलाई चाहिँ ओके गर्ने। अब यहाँ भएका सबै कुराहरू यसले हटाउनको निम्ति सहयोग गर्दछ। यसले अघिका हाम्रा सबै नचाहिने फाइलहरू यहाँ आएर बसेका छन्, यी फाइलहरूलाई हटाउन सहयोग गर्छ। र आर यो दुईवटा बटनहरूलाई एकैसाथ दबाइसकेपछि यहाँनिर हामी TREE tree भनेर गर्न सक्छौँ। अनि यसले पनि यहाँ भएका अनवान्टेड फाइलहरू यो ट्री जस्तो बनाएर राखेको हुन्छ, यी सबैलाई चाहिँ हटाउनको निम्ति सहयोग गर्छ। यी फाइलहरू नचाहिने फाइलहरू हट्छन्। अब यति यी फाइलहरू सबै हटिसकेपछि अब हाम्रो कम्प्युटरलाई रिस्टार्ट, यहाँहरूले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्न सक्नुहुन्छ। यति सबै काम गरिसकेपछि अब तपाईँले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरेपछि अहिलेको र अहिलेको पर्फर्मेन्स हेर्न सक्नुहुन्छ, कतिको स्पिड बढेको छ भन्ने कुरा यहाँहरूले आफै बुझ्न सक्नुहुन्छ। यस पछाडि यहाँको कम्प्युटरले छिटो र छरितो तरिकाले काम गर्न सक्छ। यी 6-7वटा स्टेपहरू यहाँले अपनाउनु भयो भने यहाँको कम्प्युटरले खासै ह्याङ हुने अथवा स्लो हुनेबाट बचाउन मद्दत गर्दछ। हवस् त, धन्यवाद।